2081 साल चैत्र 1 गते शुक्रबार होलीको दिनमा लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। शताब्दीौं पछिको खतरनाक संयोग बन्दै लाग्दैछ शक्तिशाली चन्द्रग्रहण। 144 वर्षपछि आउने महाकुम्भपछिको पहिलो शक्तिशाली चन्द्रग्रहण कुन कुन देशबाट देख्न सकिन्छ त? यस ग्रहणलाई हेर्न हुन्छ कि हुँदैन? चन्द्रग्रहण नेपालबाट कति बजे देखिन्छ, कति बजे सुरु हुन्छ, कति बजे अन्त्य हुन्छ र कति बजेपछि सूतकले छोड्छ अर्थात् ग्रहण मोक्ष भएर जान्छ? कुन कुन राशिले हेर्ने, कुन कुन राशिले नहेर्ने? ग्रहणको सूतक कति बजेबाट सुरु हुन्छ, कति बजेसम्म रहन्छ, कति बजे ग्रहणले छोड्छ? ग्रहण लाग्दा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन? यस शक्तिशाली चन्द्रग्रहणले कुन कुन राशिलाई बनाउनेछ मालामाल, कुन कुन राशिलाई दिनेछ कष्ट? यस चन्द्रग्रहण लागिरहँदा कुन कुन राशिलाई के के फल मिल्दछ त भन्ने ग्रहणको राशिफल पनि यस भिडियोमा समावेश गरेका छौँ। साथै ग्रहण लाग्दा के गर्न हुन्छ, के गर्न हुँदैन लगायतका कुराहरू समावेश गरेर यस चैत्र 1 गते होलीको दिनमा लाग्ने शक्तिशाली चन्द्रग्रहणको ग्रहण राशिफल लिएर म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दैछु भनेर लेखिदिनु होला। हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यस महत्त्वपूर्ण भिडियो धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याउनको लागि सम्पूर्ण आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनु होला। तपाईँको एक सेयरले पनि तपाईँको साथीभाइ इष्टमित्रहरूलाई यस ग्रहणको बारेमा जानकारी प्राप्त हुन्छ र उहाँहरूले गर्न पर्ने कुराहरू गरेर यस ग्रहण फलबाट बच्न सक्नुहुन्छ। यही अनुरोध गर्दै अब लागौँ भिडियोतर्फ। सूर्यग्रहण चन्द्रग्रहण भनेको खगोलमा घट्ने घटनाहरू हुन्, जुन घटनालाई ज्योतिषशास्त्रले अशुभ पर्वको रूपमा लिएको छ। ग्रहण लाग्दा ग्रहण लाग्ने ग्रह जुन राशिमा रहन्छ सोही राशिमा ग्रहण लाग्दछ र सो राशिमा लागेको ग्रहणले अन्य 12 राशिहरूलाई पनि केही हदसम्म शुभ फल, केही हदसम्म अशुभ फल लगायतका फलहरू प्रदान गरिरहेको हुन्छ। सोही अनुरूप ज्योतिषशास्त्र अनुसार यस ग्रहणलाई अशुभ पर्वको रूपमा लिएको हुन्छ। ग्रहण लाग्दा देवतत्व कमजोर र दैत्य तत्व बलवान भएको मानिन्छ। जुनसुकै व्यक्तिले पनि ग्रहणको समयमा गर्न नहुने कुराहरू गर्नुभयो, यदि तपाईको लागि अशुभ फल रहेको छ र तपाईले गर्न नहुने कुराहरू गर्नुभयो भने अवश्य पनि तपाईलाई ग्रहणले नकारात्मक असर छोड्नेछ र तपाईलाई यदि शुभ फल दिने थियो र तपाईले ग्रहणमा गर्न नहुने कुराहरू गर्नुभयो भने पनि तपाईलाई त्यस ग्रहण फल विपरीत प्राप्त हुन्छ, अर्थात् तपाईलाई नराम्रो फल नै प्राप्त हुन्छ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनु होला, भिडियोलाई सक्दो धेरै व्यक्तिहरूसम्म पुर्याइदिनु होला र भिडियो पुरा हेर्नुहोला। यस चन्द्रग्रहण 2081 साल चैत महिनाको 1 गते शुक्रबारको दिनमा लाग्दैछ। तदनुसार इस्वी सम्वत 2025 मार्च 14 तारिक पूर्णिमा, होली पूर्णिमाको दिनमा लाग्दैछ। यस चन्द्रग्रहण लाग्दा नासाका वैज्ञानिकहरूले टेलिस्कोपबाट भिडियो खिचेर युट्युबमा लाइभ पनि दिनेछन्। नासाको वेबसाइटबाट पनि तपाईहरूले यस चन्द्रग्रहणको लाइभ भिडियो हेर्न सक्नुहुन्छ। ग्रहण लाग्दा के गर्नुहुन्छ, के गर्नु हुँदैन? ग्रहण लाग्दा गर्न नहुने कुरातर्फ अगाडि बढौँ। ग्रहण लाग्दा बालबालिका, बिमार, वृद्ध र आतुर अत्यावश्यक काम कार्यमा अगाडि बढ्ने व्यक्तिहरू बाहेकले भोजन गर्नु हुँदैन, शौचालय जानु हुँदैन, सुतेर निदाउनु हुँदैन, रोगी बनाउँछ। दीप कलश गणेश स्थापना गरेर पूजा हवनहरू गर्नु हुँदैन, कसैसँग झैझगडा गर्नु हुँदैन, कसैसँग वादविवाद गर्नु हुँदैन, कुनै जीव जन्तुको हत्या हिंसा अथवा मारकाट गर्नु हुँदैन, कसैको प्राण लिनु हुँदैन, नाङ्गो आँखाले ग्रहणलाई हेर्नु पनि हुँदैन, पानीसम्म पनि नपिउनु भनिन्छ। पानी पिउनु परेमा पनि तुलसीको पात पानीमा राखेर त्यसलाई शुद्ध गरेर मात्रै पिउनुपर्छ। ससर्ग गर्नु हुँदैन, सम्भोग गर्नु हुँदैन। यस्तो अवस्थामा गर्भ रहेर बच्चाहरू बसे भने तिनीहरू जन्मिएर कुलको नाश गर्ने अथवा अपाङ्ग जन्मिने र जन्मिने बेलामा नै आमाको मृत्युसम्म हुन्छ भनेर शास्त्र उल्लेख गरेको छ। यी त थिए ग्रहण लाग्दा गर्न नहुने कुराहरू।
अब लागौँ ग्रहण लाग्दा गर्नुपर्ने र गर्न हुने कुराहरूतर्फ। ग्रहण लाग्दा आफ्ना गुरुले दिएको मन्त्रहरूको सक्दो धेरै पटक जप गर्नुपर्छ, किनभने ग्रहण लाग्दा तपाईले जप गरेको मन्त्रले अरू बेलामा भन्दा 10 गुणा प्रतिफल दिन्छ, 10 गुणा सिद्ध हुन्छ। त्यसैले तपाईले सक्दो धेरै पटक मन्त्रहरूको जप गर्ने, ध्यान गर्ने, तपस्या गर्ने, भजन कीर्तन गर्ने गर्न सक्नुहुन्छ। र तपाई कुनै पनि काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने सकेसम्म ग्रहण नदेखिने ठाउँमा, ग्रहणको छाया विकिरणहरू नपर्ने ठाउँमा बसेर काम गर्न सक्नुहुन्छ, आफ्नो दैनिकी काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। र यदि तपाईहरूसँग गुरुहरूले दिएको मन्त्र छैन भने ओम सोम सोमाय नमः भन्ने मन्त्रलाई सक्दो धेरै पटक जप गर्नुहोला। त्यसै गरी अर्को मन्त्र रहेको छ ओम नमः शिवाय मन्त्र। यी दुईटा मन्त्रलाई सक्दो धेरै पटक जप गर्नुभयो भने तपाईलाई यदि नेगेटिभ फल मिल्ने रहेछ यस ग्रहणबाट भने पनि तपाईलाई सकारात्मक फल, पोजिटिभ फल मिल्छ। त्यसै गरी यस ग्रहण उत्तर फाल्गुनी नक्षत्रको कन्या राशिमा लाग्दैछ। त्यसै गरी तपाईलाई उत्तर फाल्गुनी नक्षत्र तपाईको छ र कन्या राशि रहेको छ भने तपाईलाई अति कष्ट योग दिनेछ।
एरिस मेष राशि।
मेष राशि भएका व्यक्तिहरूको लागि सौख्यम भन्ने फल मिल्नेछ। सौख्यम भन्ने बित्तिकै सुख सुविस्ताका साधनहरू जुट्नेछन्। तपाईको मन प्रफुल्लित रहनेछ। तपाईको लागि यस ग्रहणले शुभ फल दिन्छ भन्ने सङ्केत देखिएको छ। त्यसैले तपाईले यस ग्रहणबाट राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ र तपाईले ग्रहणको छायामा बसेर भगवानको भजन कीर्तनहरू गर्नुभयो भने तपाईले सोचेभन्दा पनि राम्रो प्रतिफल हासिल गर्न सक्नुहुन्छ।
टरस वृष राशि।
त्यसै गरी अब लागौँ दोस्रो राशि वृष राशितर्फ। वृष राशि भएका व्यक्तिको लागि चिन्ता भन्ने फल मिल्नेछ। वृष राशि भएको व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँको मनमा चिन्तापिर बढेर जाने अथवा तपाईँले नसोचेको ठाउँबाट दुःखद खबरहरू सुन्ने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति मनमा आत्मग्लानि बढेर जाने लगायतका कुराहरू हुनेछन्। अलिकति शारीरिक स्वास्थ्यले पनि नराम्रो असर देखाउने हो कि भन्ने सङ्केत देखिएको छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। नचाहिने कुरामा टेन्सन लिन भन्दा पनि दत्तचित्त भएर आफूभन्दा ठुला व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुभयो भने यस ग्रहण फलबाट तपाईँले यस ग्रहणको अशुभ फल प्राप्त गर्ने हुँदा सकेसम्म यस ग्रहणको छायामा नपर्नुहोला, यस ग्रहणलाई झुक्किएर पनि नहेर्नुहोला।
जेमिनाई मिथुन राशि।
अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। मिथुन राशि भएका व्यक्तिको लागि व्यथा भन्ने फल मिल्नेछ। व्यथा भन्ने बित्तिकै तपाईँको शरीरमा अल्छीपना बढेर जाने, गरिरहेका काम कार्यहरूमा ढिला सुस्ती हुने र तपाईँको शरीरमा रोग व्याधिहरूले आक्रमण गर्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँलाई रुगाखोकीहरू, टाउको दुख्ने समस्याहरू बढेर जाने सङ्केत देखिरहेको छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। यस ग्रहणले तपाईँलाई नकारात्मक फल दिने भएको हुँदा यस ग्रहणको छायाबाट टाढै बस्नुहोला र ग्रहण लागिरहेको समयमा भगवानको आराधना गर्ने, मन्त्रहरू जप गर्ने गर्नुहोला। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि भएका जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि श्री प्राप्ति भन्ने फल मिल्नेछ। श्री प्राप्ति भन्ने बित्तिकै तपाईँको लागि धन आर्जन, धन वर्षा योग बनेको छ। तपाईँको लागि अत्यन्त शुभ योग मान्न सकिन्छ। तपाईँले गरेको सानो प्रयासले पनि राम्रो प्रतिफल हासिल हुने देखिन्छ। तपाईँले आफ्नो साथीभाइ इष्टमित्रहरूसँग साथ समर्थन लिएर गरेको काम कार्यहरूले सफलता प्राप्त गर्ने, आर्थिक उन्नति प्रगति गरिने हुँदा तपाईँले भगवान गणेशको स्तुति गर्नुहोला, देवीहरूको स्तुति गर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँको लागि अझ राम्रो प्रतिफल हासिल हुने देखिन्छ। त्यसै गरी अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईँले नकारात्मक फल मिल्छ भन्ने कुरा बुझ्नु पर्यो र क्षति भन्ने बित्तिकै तपाईँले चोटपटक लाग्ने, आफ्नो सम्पत्ति हिनामिना हुने हो कि कसैले आफूले दिएको लगानीहरू खाइदिने हुन् कि भन्ने सङ्केत देखिएको छ। र व्यापार व्यवसाय क्षेत्रमा लाग्नुभएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको बक्यौता रकमहरू नउठ्ने हो कि भन्ने सङ्केत देखिएको छ। अथवा कसैले खाइदिने भन्दा नि टुटफुट भएर सामानहरू बिग्रिने हुन् कि चोरी हुने हुन् कि भन्ने सङ्केत पनि देखिन्छ। त्यसैले आफ्नो सामानको सुरक्षा गर्नुहोला, जतन गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्दा सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि।
कन्या राशि भएका व्यक्तिको लागि यस चन्द्रग्रहणले अत्यन्त अशुभ फल दिन्छ, किनकि तपाईकै राशिमा चन्द्रग्रहण लाग्दैछ। घात भन्ने फल मिल्नेछ। घात भन्ने बित्तिकै तपाईको लागि सोचेको भन्दा नराम्रो असरहरू प्राप्त गर्ने र गरिरहेका काम कार्यहरूमा अरूले धोका दिने, आफ्नै भन्ने व्यक्तिहरूले पनि साथ नदिँदा गरिरहेको काम कार्यहरू बिग्रने, विश्वास गरेका काम कार्यहरूमा पनि धोका पाइने सङ्केत हो। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्ने भयो भने ग्रहणको फल कम गर्नको लागि तपाईँले स्तुति पाठ गर्ने, भगवानको आराधना गर्ने र ग्रहण सकिसकेपछि स्नान गरेर भगवानलाई एउटा दियो बालिदिएर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने ग्रहणको अशुभ फल केही हदसम्म कम हुन्छ। त्यसै गरी अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि।
तुला राशि भएका व्यक्ति जति पनि हुनुहुन्छ तपाईको लागि यस चन्द्रग्रहणले व्यय भन्ने फल दिएको छ। व्यय भन्ने बित्तिकै तपाईले नसोचेको ठाउँमा धन खर्च हुने अथवा अरूलाई देखाउनको लागि, रफ झार्नको लागि तपाईले धनको हानि नोक्सानी गर्नुहुन्छ भन्ने सङ्केत देखिरहेको छ र अकस्मात धन खर्च गर्ने ठाउँहरू बढेर जानेछन्। त्यसैले सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह लिएर मात्रै कुनै पनि ठाउँमा लगानी गर्नुहोला। कुनै पनि काम कार्यमा अगाडि बढ्नुभन्दा पहिला चारचोटि सोचेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि खर्चको मात्रामा कमी आउँछ कि भन्ने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुपर्नेछ। तपाईँको लागि अशुभ फल रहेको हुँदा चन्द्रग्रहणलाई नहेरिदिनु होला।
स्कर्पियो वृश्चिक राशि।
त्यसै गरी वृश्चिक राशि भएका व्यक्तिहरूको लागि कुरा गरौँ। वृश्चिक राशि भएका व्यक्तिको लागि लाभ भन्ने फल रहेको छ। लाभ भन्ने बित्तिकै तपाईँले विभिन्न ठाउँबाट आर्थिक लाभ, वस्त्र लाभ र वाहन लाभ गर्न सक्नुहुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसैले तपाईँको लागि यस चन्द्रग्रहणले अत्यन्त शुभ फल दिएको छ। गरेका काम कार्यहरू सजिलै सफल बन्ने र आर्थिक लेनदेनका कारोबारहरू पनि राम्रो हुँदै जाने र व्यापार व्यवसाय क्षेत्रमा लाग्नुभएको छ भने व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुना फस्टाउँदै जाने सङ्केत देखिएको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूको लागि अत्यन्त शुभ फल दिनेछ यस चन्द्रग्रहणले। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
धनु राशि भएका जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस चन्द्रग्रहणले सुखम भन्ने फल मिल्नेछ। सुखम भन्ने बित्तिकै सुख सुविस्ताका साधनहरू जुट्नेछन्। तपाईँले अलिकति सुख सुविस्ताका साधनहरूमा धन खर्च गर्नुहुनेछ। कतै घुम्न जाने, आफ्नो प्रिय व्यक्तिहरूसँग, प्रियसीहरूसँग समय व्यतीत गर्ने, परिवारमा कुनै धार्मिक कार्यक्रमहरूको आयोजना हुन सक्ने सम्भावना रहेको छ भने कुनै पनि विशेष सभा समारोहहरूमा अतिथिको रूपमा जाने, मिष्टान्न भोजनहरूको योग पनि बनेको छ। धनु राशि हुने व्यक्तिको लागि अत्यन्त शुभ रहेको छ। तपाईँलाई आर्थिक लेनदेनका कारोबारहरूमा पनि अत्यन्त शुभ फल प्राप्त हुनेछ। त्यसै गरी अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि यस चन्द्रग्रहणको फल माननाश भन्ने रहेको छ। माननाश भन्ने बित्तिकै गरिरहेका काम कार्यहरूबाट राम्रो प्रतिफल नपाइने, जति काम गरे पनि अब्जस मात्रै खेप्नुपर्ने र तपाईँले पाउनुपर्ने आफ्नो रेस्पेक्ट नपाइने, आफूभन्दा साना व्यक्तिहरूले पनि आफूलाई अलि होच्याएर बोल्ने हुन् कि, अलिकति आफूले गरिरहेको काम कार्यहरूमा जस नदिने हुन् कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर मात्रै आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। त्यसो गर्नुभयो भने तपाईँले नकारात्मक फलबाट केही हदसम्म छुटकारा पाउनुहुनेछ। यस चन्द्रग्रहणले अशुभ फल दिने देखिन्छ।
एक्वारियस कुम्भ राशि।
त्यसै गरी अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि भएका व्यक्तिहरूको लागि कष्टम भन्ने फल रहेको छ।
अष्टम भन्ने बित्तिकै तपाईले शारीरिक रूपमा कष्ट पाउनुहुन्छ भन्ने सङ्केत देखिएको छ। शारीरिक रूपमा भन्ने बित्तिकै खानपानमा ध्यान दिनु पर्यो, स्वास्थ्य समस्याहरूले सताउनेछ। तपाईलाई अघिबाट कुनै पनि काम कार्यहरू गरिरहनु भएको थियो भने ती काम कार्यहरूमा भने सफलता पाउन सक्नुहुन्छ, तर आफ्नो स्वास्थ्यको खराबीका कारणले जुन रफ्तारमा आफ्नो काम कार्यहरू अगाडि बढ्न पर्ने हुन् त्यो अनुसारले अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईलाई आफ्नो स्वास्थ्यको कारणले गर्दा धेरै तकलिफहरूको सामना गर्नुपर्ने देखिन्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला।
पाइसेस मीन राशि।
त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईँ स्त्री जाति हुनुहुन्छ भने स्वतः रूपमा पीडा पाउनुहुने भयो। तपाईँको स्वास्थ्यमा हानि नोक्सानी हुने अथवा स्वास्थ्यमा कुनै पनि खराबीहरू आइलाग्ने हुन् कि भन्ने सङ्केत देखिएको छ भने तपाईँका साथीभाइ इष्टमित्रहरूमा जति पनि स्त्रीहरू हुनुहुन्छ उहाँहरूको साथ समर्थनले गरेका काम कार्यहरू बिग्रने अथवा उहाँहरूको भनाइमा लाग्दा काम कार्यहरूमा समस्या आइपर्ने, स्त्री जातिको कारणले गर्दा तपाईलाई कुनै पनि समस्याहरू आइलाग्छन् कि भन्ने सङ्केत देखिएको छ अथवा तपाईँका स्त्रीहरू अथवा तपाईँका सन्तानहरूलाई केही हानि नोक्सानी बेहोर्नुपर्छ कि भन्ने सङ्केत देखिएको छ। सावधान भएर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईँको लागि यस ग्रहण फल अशुभ रहेको छ। यो त थियो ग्रहण फल, तपाईलाई ग्रहणले के कस्तो फल दिइरहेको छ भन्ने कुराको जानकारी। अब लागौँ यस चैत्र 1 गते होली पूर्णिमाको दिनमा लाग्ने ग्रहण कति बजेबाट सुरु हुन्छ, कति बजेसम्म यो ग्रहण रहन्छ, कति बजे ग्रहणले छोड्छ। 2081 साल चैत्र 1 गते शुक्रबारको दिनमा यस चन्द्रग्रहणको सूतक रातिको 3 बजेर 54 मिनटबाट सूतक प्रारम्भ हुन्छ। तपाईले सूतक सुरु भइसकेपछि खाना खानु हुँदैन, शौचालय जानु हुँदैन लगायतका कुराहरू हामीले जुन अघि गर्न नहुने कुरामा बताएका थियौँ ती कुराहरू भने वर्जित गरिएको छ। बिहानको 9 बजेर 42 मिनटमा छाया स्पर्श हुनेछ चन्द्रमासँग र त्यसैपछि ग्रहणको स्पर्श सुरु हुनेछ 10 बजेर 54 मिनटमा। त्यसै गरी ग्रहणको मध्य हुनेछ 12 बजेर 43 मिनटको समयमा। त्यसै गरी ग्रहणको मोक्ष अर्थात् ग्रहणले छोड्ने समय रहनेछ दिउँसोको 2 बजेर 32 मिनटको समय। यो समय नेपाली समय अनुसार बनाइएको समय हो र तपाईँ संसारको जुनसुकै देशमा बसे तापनि नेपालमा 10 बजेर 54 मिनट जाँदा तपाईँ बसेको स्थानमा जति बजेर जति मिनट जान्छ त्यति बजे नै ग्रहण सुरु हुन्छ। यो कुरामा नझुक्किनुहोला, भिडियो एकचोटि फेरि हेर्नुहोला, तर यो कुरामा क्लियर हुनु, यो नेपाली समयअनुसार हो। तपाईँ बसेको ठाउँमा नेपालमा 10 बजेर 54 मिनट जाँदा जति बज्छ त्यति बजे नै ग्रहणको सोही अनुसार मध्ये 12 बजेर 43 मिनटमा र मोक्ष अर्थात् अन्त्य 2 बजेर 32 मिनटमा हुनेछ। यस चन्द्रग्रहण धेरैजसो युरोपका देशहरू, नर्थ इस्ट एसियाका देशहरू, अस्ट्रेलियाबाट, अफ्रिकाका केही देशहरूबाट, North America, South America, Pacific Ocean, Atlantic Ocean र अन्टार्क्टिकाबाट यस चन्द्रग्रहणलाई देख्न सकिन्छ। र साथीहरू, यस चन्द्रग्रहण एसियाका केही देशहरूबाट देखिन्छ भने नेपालबाट यसलाई देख्न सकिँदैन। साथीहरू, यो चन्द्रग्रहण जुन जुन स्थानबाट देखिन्छ त्यस ठाउँमा यस चन्द्रग्रहणको सूतक पनि बार्नुपर्छ भने जहाँ जहाँबाट देखिँदैन त्यस स्थानमा ग्रहण लाग्ने समयलाई मात्रै बारे पुग्छ। त्यसैले तपाईले यस ग्रहणको सूतक कालबाट सुरुवात नगरिकन नेपालमा हुनुहुन्छ भने ग्रहण लाग्ने अवधिलाई मात्रै बार्नुहोला। त्यसो गर्नुभयो भने यस ग्रहणले दिने नेगेटिभ असरहरू तपाईलाई पर्दैन, किनभने यस पृथ्वीमा जुनसुकै क्षेत्रमा लागेको ग्रहणले पनि अर्को क्षेत्रलाई असर गर्छ, किनभने सोही चन्द्रमाबाट विकिरणहरू प्रवाह भएर यस पृथ्वीमा फैलिने हुन्। पछिल्लो परिप्रेक्ष्यमा देशहरू छुट्टा छुट्टै भएर सीमाङ्कनले छुट्याइएको देशहरू हो र पहिले परापूर्वकालमा यो सारा संसार नै एउटा देश थियो। त्यो अवस्थामा चन्द्रग्रहण लाग्दा, सूर्यग्रहण लाग्दा सम्पूर्ण संसारका वासीहरूले बार्ने गर्दथे। सोही हिसाबमा पनि हामीले प्र्याक्टिकल्ली पनि के बुझ्नुपर्छ भने हामीले ग्रहण नदेखिए तापनि ग्रहण लाग्ने अवधिमा आउने विकिरणहरू हाम्रो वरिपरि प्रवाहमान चलायमान भइ नै रहेका हुन्छन्। त्यसैले हामीले ग्रहण अवधिमा आफ्नो सकेसम्म धेरै मन्त्रहरू जप गरियो भने त्यसबाट राम्रो प्रतिफल हासिल हुने, तपाईले पछिसम्म त्यसको राम्रो असर प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले तपाईको राशिमा जे जस्तो बताइए तापनि ग्रहण फलबाट आफ्नो गुरुहरूले दिएको मन्त्र धेरैभन्दा धेरै जप गर्नुभयो भने तपाईको नेगेटिभ असर छ भने पनि त्यो नेगेटिभ असरले कम असर गर्ने र तपाईको मन्त्रहरूले जितेर तपाईलाई राम्रो पोजिटिभ असरहरू बढी हुने देखिन्छ। त्यसैले तपाईले आफूलाई गुरुले दिएका मन्त्रहरू सक्दो धेरै पटक जप गर्नुहोला, यस ग्रहणको प्रभाव कम गर्नुहोला र तपाईको लागि राम्रो बताइएको छ ग्रहण फलमा, ग्रहण राशिफलमा भने तपाईको लागि त झन राम्रो हुने नै भइहाल्यो। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस ग्रहण फल सम्बन्धी कुनै पनि जिज्ञासाहरू रहेको छ भने कमेन्टमा लेखिदिनु होला, तपाईलाई रिप्लाई गर्ने प्रयास गर्नेछौँ भने, अथवा तपाईको उत्तर रिप्लाईमा मात्रै सीमित नहोला जस्तो भयो भने तपाईको लागि छुट्टै एउटा भिडियो पनि बनाइदिनेछौँ। तपाईले अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद। तपाईले हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भने आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरिदिनु होला। हाम्रो यस भिडियोको लाइक टार्गेट राखेका छौँ 10,000 लाइक, त्यसैले तपाईले छिटो लाइक गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यही अनुरोध गर्दै आजको यस भिडियोबाट म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। हस्त नमस्कार।